म चाहिँ institute of chartered accountant of नेपालको अध्यक्ष प्रवीण कुमार झा। हामी चाहिँ हाम्रो चाहिँ नेपालमा लेखा व्यवसायको अध्ययन, अध्यापन, सर्टिफिकेसन र लेखा व्यवसायीहरूलाई चाहिँ नियमन गर्ने निकाय हो। हाम्रो चाहिँ उद्देश्य भनेको नेपालमा लेखा व्यवसायको चाहिँ क्वालिटी चाहिँ मेन्टेन होस्, समाजमा लेखा व्यवसायप्रतिको विश्वास चाहिँ रहिरहोस् र अभिवृद्धि भइरहोस् भन्ने हो। र हामीले चाहिँ एजुकेसनमा पनि काम गर्छौँ। चार्टर एकाउन्टेन्ट प्रड्युस चाहिँ नेपालमा चाहिँ को लागि चाहिँ शिक्षा चाहिँ आइक्यानले नै गर्ने हो। त्यसमा चाहिँ लेटली चाहिँ अहिले हामीले अब अहिलेको सन्दर्भमा तपाईँले सोध्नु भएको हिसाबले हामीले चाहिँ के गरिरहेको छ त भन्दाखेरि आफ्नो चार्टर एकाउन्टेन्सीको सिलेबस चाहिँ हामीले नयाँ बनाएका छौँ। England and Wales Institute of Chartered Accountant of England and वेल्सको सहयोगमा हामीले चाहिँ अकाउन्ट र अरू फाइनेन्सियल रिपोर्टिङ एट्सेट्रा विषयहरूको चाहिँ सिलेबस चाहिँ बनाएका छौँ, नयाँ सिलेबस डिभाइस गरेका छौँ। त्यसको आधारमा लर्निङ मटेरियलहरू चाहिँ इङ्ल्यान्ड एन्ड वेल्सले बनाइसकेका छौँ। हामी निकै निकै छिटो चाहिँ यही वर्षबाट हुने गरी पहिलो तहको एक्जामिनेसन चाहिँ फाउन्डेसन कोर्स चाहिँ नेपालमा चाहिँ नयाँ सिलेबसबाट गर्ने सोच बनाएका छौँ। निर्णय प्रक्रियामा छ, धेरै छिटो अनाउन्स गर्ने प्लानमा छौँ। सो नयाँ सिलेबस अनुसार अन्तर्राष्ट्रिय मान्यता प्राप्त नयाँ सिलेबस अनुसारको कोर्स चाहिँ नेपालमा यो वर्षदेखि लागू हुन्छ। अनि त्यो कोर्स चाहिँ इन्टरनेसनल एजुकेसन स्ट्यान्डर्ड आइफ्याकले जारी गरेको आइइएस अनुसारको छ, जुन चाहिँ जसको प्रोडक्टहरू चाहिँ एक त दुईवटा कुरा, त्यो लर्निङ मटेरियल चाहिँ हाइएस्ट स्ट्यान्डर्डको हुनेवाला छ, जसलाई पढ्नमा विद्यार्थीलाई सहयोग पनि पुग्छ र त्यसले चाहिँ हाम्रो विद्यार्थीको क्वालिटी चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको अहिले नै छ। हाम्रो क्वालिटी चाहिँ कुनै विश्वको कुनै स्ट्यान्डर्डभन्दा कम छैन, तर झन् इन्हान्स हुने हामीले देखेका छौँ। सो क्वालिटी चाहिँ अब हाम्रो विद्यार्थीको प्रोडक्ट झन् हाम्रो प्रोडक्टहरूको झन् इन्हान्स हुन्छ, ग्लोबली हामी रिकगनाइज हुन्छ र ग्लोबली हाम्रो आउटरिच हुन्छ भन्ने एउटा हो भने यतातिर चाहिँ प्र्याक्टिसमा भएका हाम्रा मेम्बरहरू र विभिन्न निकायहरूमा काम गर्ने चार्टर एकाउन्टेन्ट साथीहरूको लागि चाहिँ विभिन्न किसिमका प्रोग्रामहरू छन्। प्र्याक्टिसमा हुनुभएका चार्टर एकाउन्टेन्टहरूको लागि चाहिँ क्वालिटी अफ अडिट, उहाँहरूले दिने सर्भिस मा चाहिँ कसरी चाहिँ इन्हान्स गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हाम्रो क्वालिटी एस्योरेन्सका प्रोग्रामहरू छन्, जसलाई चाहिँ हामीले झन् ब्रोडेन गर्नेवाला छौँ। अनि हामीले चाहिँ आफ्नो क्वालिटीलाई चाहिँ मेन्टेन गर्न सक्यो भने मात्र हाम्रो समाजमा चाहिँ हामीले गरेको कामको मान्यता रहन्छ र इन्हान्स हुन्छ भन्ने हाम्रो मान्यता छ। त्यसमा काम गरिरहेका छौँ र त्यसको लागि चाहिँ विभिन्न किसिमका तालिमहरू पनि रेगुलरली हुने गरेको छ। प्रोफेसनल डेभलपमेन्ट कमिटी र हाम्रो चाहिँ एउटा मेम्बर इन इन्डस्ट्री भन्ने कमिटी पनि छ। त्यसले चाहिँ हाम्रो इन्डस्ट्रीमा हुनुभएका चार्टर एकाउन्टेन्ट्स र रजिस्टर्ड अडिटर साथीहरूको लागि पनि विभिन्न चाहिँ कार्यक्रम गरिरहेको छ। एउटा मेन्टर र मेन्टीको मोडल छ, जसमा चाहिँ हामीले रजिस्टर के अरे हाम्रो मेम्बर जो इन्डस्ट्रीमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो विद्यार्थी तथा न्युली पास भएका सिएहरूलाई चाहिँ मेन्टरको मा चाहिँ मेन्टर र मेन्टीको रिलेसनसिप मेन्टेन गर्ने हामी सोचिरहेका छौँ, जसमा चाहिँ दुईवटा बेनिफिट हुन्छ। जुन मेन्टी जुन भर्खर पास भएको चार्टर एकाउन्टेन्ट साथी र विद्यार्थी हुन्छ, जो मेन्टी हुन्छ उसले चाहिँ मेन्टरबाट गाइडेन्स पाउँछ केरियरको लागि। वेयर एज हाम्रो मेन्टरले चाहिँ जसले एकजना दुईजना जतिजना मेन्टी हुनुहुन्छ उहाँको आधारमा चाहिँ उहाँहरूले चाहिँ सिपी पाउनुहुन्छ। सो यो प्रोफेसनमा नबसेको साथीहरू जसको चाहिँ सिपी चाहिँ रिक्वायरमेन्ट छ आफ्नो मेम्बरसिप रिन्यू गर्नलाई, जुन चाहिँ वास्तवमा नेपालको मात्र रिक्वायरमेन्ट होइन, यो आइफ्याकको रिक्वायरमेन्ट भएकोले मेम्बर इन्डस्ट्रीलाई पनि हामीले सिपी गराउनु पर्ने हुन्छ। यो मेन्टर र मेन्टी प्रोग्राममा चाहिँ मेम्बरहरूलाई चाहिँ मेन्टी बनाउन सकेर सिकाउने र उहाँहरूलाई क्यारियर गाइडेन्स गरिदिनेमा चाहिँ सहयोग गर्नुभयो भने सिपी पनि पुग्छ र रिन्युअलको जुन समस्या प्राय रहेको छ त्यो समाधान हुन्छ। यसमा हामी छिटै केही काम गर्नेवाला छौँ र अनाउन्स पनि गर्छौँ।
हजुर, जस्तो हजुर चाहिँ अब यो चार्टर्ड अकाउन्टेन्टको क्षेत्रमा काम गर्दै आउँदाखेरि यही सेक्टरमा जनशक्ति उत्पादन गर्नको लागि चाहिँ अहिले कस्ता किसिमका चुनौतीहरू छन्, राज्यले चाहिँ के गर्नुपर्ने देख्नु भएको छ?
अहिलेलाई यति भनी धन्यवाद। यो सेक्टरमा जनशक्ति उत्पादन गर्नलाई चाहिँ राज्यले चाहिँ गर्नुपर्ने चाहिँ धेरै कुरा छैन, गर्ने भनेको हाम्रो संस्थाले हो।
यो चाहिँ हाम्रो पढाइ चाहिँ बजारमा चाहिँ यो चाहिँ अलिकति कस्तो छ भने हामीले चाहिँ अहिले सिलेबस रिभाइज गऱ्यौँ। क्याप 1 भनेर हामीले जुन पहिलो लेभलको पढाइ हामीले जुन गरिरहेका थियौँ त्यो चाहिँ अलिकति चाहिँ त्यो क्याप 1 को लेभल र दोस्रो लेभल क्याप 2 र क्याप 3 मा चाहिँ अलिकति भोल्युम अफ सिलेबस पनि युज हुने अनि टेक्निकलिटी पनि बढी हुने भएकोले विद्यार्थीले चाहिँ बेस चाहिँ कम आफ्नो बेसिक नलेजलाई स्ट्रेन्थेन नगरिकन क्याप 1 पास गर्ने पहिलाको मोडल थियो भने त्यसलाई अलिकति हामीले म्यानेज गरेका छौँ। विद्यार्थी बढाउनमा सरकारको सहयोग भनेको त भन्दाखेरि पनि विद्यार्थीले चाहिँ अडिटर मात्र होइन, सिए भनेको अडिटर मात्र हो भन्ने जुन वर्षौँदेखि चलेको पर्सपेक्टिभ छ त्यो होइन। सिए भनेको अडिटर पनि हो। सिएले फाइनेन्सियल एडभाइजरी गर्न सक्छ, ट्रान्जेक्सन एडभाइजरी गर्न सक्छ, सिएले टिचिङ प्रोफेसन गर्न सक्छ, इन्टरप्रेनरसिप गर्न सक्छ, सिएले सस्टेनेबिलिटी रिपोर्टिङमा काम गर्न सक्छ, सिएले चाहिँ विभिन्न किसिमका अरू एडभाइजरीमा काम गर्न सक्ने भएकोले चाहिँ यो भनेको अडिटर मात्र होइन भन्ने कुराको मान्यता चाहिँ हामीले बजारमा या हाम्रो स्कुल एजुकेसनमा पुर्याउन सक्यो भने विद्यार्थीमा चाहिँ चार्टर एकाउन्टेन्सी भनेको चाहिँ ग्लोबली रिकग्नाइज्ड प्रोफेसन हो र आइक्यानका प्रडक्ट चाहिँ ग्लोबली रिकग्नाइज छन्, विश्वभरि सबै देशमा पुगेका छन् भन्ने कुरा चाहिँ हामीले मेसेज पास गर्न सक्यो भने बढ्ने सङ्ख्या बढाउनमा चाहिँ उतिको समस्या म देख्दिनँ।
आकर्षण चाहिँ कतिको छ युवा पुस्तामा, जस्तो स्टुडेन्टहरूमा?
एकदमै आकर्षण, जसले चाहिँ यो यसको बारेमा बुझ्न सक्यो, जसले चाहिँ हाम्रो सदस्य साथीहरूसँग इन्टरेक्सन गर्यो, एकदमै आकर्षण छ। एथिकली काम गर्ने सदस्यहरूको लागि चाहिँ यो प्रोफेसन एकदमै एकदमै चाहिँ धेरै नै गर्न सकिने प्रोफेसन भएकोले आकर्षण चाहिँ एकदमै छ। गाह्रो छ भन्ने बजारमा मान्यता छ, गाह्रो चाहिँ छ, तर चाहिँ इम्पोसिबल होइन। अहिले नेपालमा 2500 जना चार्टर एकाउन्टेन्ट भइसकेका छन्, सबैजनाले चाहिँ पास गर्छन्, जो चाहिँ घोटेर मेहनत गर्छु भनेर आएका छन् उनीहरू पास गर्छन्। तर चाहिँ यो यसो 2 वर्ष पुरानो ओल्ड is gold पढेर पास हुने प्रोफेसन चाहिँ होइन, घोटेर टुप्पी कसेर पढ्नु चाहिँ पर्छ।
हस्, धन्यवाद।
हस्।